नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो समय हो नियमित प्रस्तुति कार्यक्रम सन्दर्भको। सन्दर्भमा हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कङ्ग्रेसका युवा नेता बद्री पाण्डेलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
निर्वाचनको यो परिणामबाट हामी सुरु गरौँ। नेपाली कङ्ग्रेस लामो समयसम्म पहिलो दुई तिहाई मतप्राप्त दल यो अवस्थामा पुग्यो। तपाईहरू नेपाली कङ्ग्रेसमै भविष्य खोजिरहनु भएको तेस्रो पुस्ताका युवा नेताहरू हुनुहुन्छ। अब जनतालाई, कार्यकर्तालाई यो जुन निराशा छ, यसको कारक के हो, यहीँबाट हामी सुरु गरौँ।
हामीले पार्टीभित्रै गम्भीर समीक्षा गर्नुपर्छ। हाम्रा कार्यशैलीहरू के कारणले चाहिँ हामी कमजोर हुँदै गएका छौँ भन्ने कुराको गम्भीर समीक्षा पार्टीभित्र गर्नुपर्छ। र हामी के पनि सत्य कुरा हो भने हामी सम्पूर्ण हिसाबले पत्तासाफ भएको, समाप्तै भएको, जनमत सम्पूर्ण रूपमा लुज गरेको अवस्था चाहिँ होइन। टेक्निकल्ली चाहिँ हामी संसदमा अब धेरै सानो आकारमा खुम्चियौँ र अब आगामी दिनमा चाहिँ कसरी हुन्छ हामीले आफ्नो शक्तिलाई पुनर्स्थापित गर्ने, पहिलेकै अवस्थामा फर्किनेतिर हामीले पार्टीभित्र समीक्षा गर्नु बाहेक हामीसँग अरू विकल्प छैन।
जसो हिजो अब सभापति शेरबहादुर देउवा हिजो 36-74को त्यो आँकडाबाट यहाँसम्म बहुमतमा पुग्नुभएको, यति लामो महाधिवेशनहरूमा विभिन्न व्यक्तित्वहरूसँग फेस गर्नुभएको, गिरिजाप्रसाद कोइरालादेखि रामचन्द्र पौडेलसम्म पार्टी उहाँको नियन्त्रणमा पुगिरहँदा नेपाली कङ्ग्रेस कमजोर हुँदै हुँदै गएको कुरा त स्थानीय तह निर्वाचनमा पनि आभास भएको थियो नि।
हजुर,
त्योदेखि यहाँसम्मको बिचमा तपाईँहरूको समीक्षा भएन, छलफल भएन?
समीक्षा भयो, छलफल भयो र समय पनि हामीसँग निकै कम थियो वास्तवमा। पहिलो चरणको स्थानीय तहको निर्वाचन, दोस्रो चरणको, तेस्रो चरणको हाम्रो ध्यान र हाम्रो सभापति प्रधानमन्त्री बन्नु भएपछि पनि कसरी हुन्छ निर्वाचनमा सहभागिताको प्रश्न थियो। पहिले त मधेस केन्द्रित कतिपय दलहरू स्थानीय तहको निर्वाचन पहिलो दोस्रो चरण सम्पन्न भइसक्दा पनि उनीहरू सहभागी थिएनन्। उनीहरूलाई सहभागी गराउने प्रश्न एकातिर थियो, अर्कातिर निर्वाचनलाई व्यवस्थापन गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने जिम्मेदारी पनि थियो। र पार्टी कमजोर भएको हामीलाई अनुभूति थियो। पार्टी कमजोर भएकोमा केही समस्याहरू छ कि, केही समीक्षा गर्नुपर्छ कि, कार्यशैलीमा परिवर्तन ल्याउनुपर्छ कि, केही नीतिगत प्रश्नहरूमा पनि समस्या छ कि भन्ने कुरा नउठेको होइन। तर हामीसँग यो बिचमा समय निकै कम थियो। तेस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न गर्न साथै हामीले अर्को निर्वाचनमा जुट्नु पर्यो। त्यसले गर्दा तपाईँले भने जस्तो अनुभूति भएर पनि हामीले यो बिचमा चाहिँ समाधान दिन सकेनौँ, पार्टीलाई पहिलेकै जस्तो अवस्थामा पुर्याउन सकेनौँ, समस्या भयो। र अर्को अब टटकारो विषय, तपाईँ हामी सबै दुनियाँलाई जगजाहेर भएको विषय, दुईटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिने कुरा त्यो हाम्रा लागि अप्रत्याशित थियो। उहाँहरू आफ्नो आफ्नो ढङ्गले प्रतिस्पर्धामा हुनुहुन्थ्यो। प्रतिस्पर्धा पनि दुईटा पार्टीका बिचमा ठुलो तिक्तताको अवस्था थियो। बरु हामी नै दुईटा पार्टीकै बिचमा पनि एउटा मध्यमार्गी जस्तो दुईटा पार्टीलाई बेला बेलामा हामीले चाहिँ कतिपय अवस्थामा दुईटा पार्टीको तिक्ततालाई कम गर्ने, त्यसलाई न्यूनीकरण गर्ने।
तर अब तपाईँले यसो भनिरहँदा हिजो त स्थानीय तहको निर्वाचनमा त नेकपा माओवादी केन्द्र नेपाली कङ्ग्रेसको सारथी नै हो नि, सत्तामा त अहिलेसम्म छ, बिना विभागीय मन्त्रीहरू छ, निकाल्न सक्नु भएको छैन प्रधानमन्त्रीले।
हजुर हजुर हजुर
यहाँले जति आफ्नो पार्टीको बचाउ गरिरहनु भएको छ, हामीसँग समय थोरै थियो भन्दा त त्यो बिचमा त सभापतिले त गर्नुपर्ने कामभन्दा बढी नगर्नुपर्ने कामहरू गरेर पनि त नेपाली कङ्ग्रेस स्खलन हुँदै गयो नि, नेपाली कङ्ग्रेसप्रति आस्था टुट्दै गयो नि, त्यसलाई यहाँहरूले समीक्षा गर्नु पर्थ्यो।
हजुर, निश्चय नै गर्नु पर्थ्यो र गर्नुपर्छ। वास्तवमा हामीले स्थानीय तहको निर्वाचनका बेला केही जटिल विषयहरू हामीले सामना गर्नु पर्यो। प्रधान न्यायाधीशमाथिको महाभियोग लगायतका विषयहरू यी जरुरी थिएनन् भन्ने खालका विषयहरू हामीले
भारत भ्रमणमै प्रधानमन्त्रीले फेरि संविधान संशोधन गर्छु भन्ने कुराले त नेपालीको जनमनको मन त धेरै नै दुखेको हो नि। त्यसले
संशोधनको कुरा चाहिँ ठिक हो, भारतमा गएर भन्न जरुरी थिएन। तर संशोधनको कुरा के प्रति आश्वस्त पनि पार्नुपर्ने थियो भने तेस्रो चरणको स्थानीय तहको निर्वाचनमा राजपा समेत निर्वाचनमा सहभागी हुने भनेको त्यो वास्तवमा ठुलो उपलब्धि हो। निर्वाचनमा सहभागिताको प्रश्न मात्रै होइन, त्यो संविधानलाई उहाँहरूले अस्वीकार गरेको अवस्था थियो। अब संविधानलाई अस्वीकार गर्ने त्यो फेज नै एक प्रकारले आउट भयो, त्यो चरण समाप्त भयो। अब कम्तीमा यो संविधान को दायराभित्र सबै आउने कुरा, त्यस कारणले पनि संशोधनको विषय चाहिँ हामीले उहाँले प्रधानमन्त्रीले बोल्नु भएको मात्रै होइन, हामीले संसदमा प्रस्तुतै गरेको, पासै गराउन खोजेको। त्यसका पछाडिको कारण के थियो भने मधेस पनि आश्वस्त होस्, मधेस केन्द्रित दलहरू पनि यो संविधानको दायरामा आउन् भन्ने थियो। वास्तवमा हामीले हाम्रो प्रधानमन्त्रीले अथवा हाम्रा नेताहरूले देखाएको त्यही लचकता पनि एउटा कारण हो भन्ने कुरा त्यो कोणबाट पनि वास्तवमा बुझिदिनुपर्छ भन्ने लाग्छ।
यो लचकता चाहिँ मधेसलाई निर्वाचनमा ल्याउनु थियो, तर तपाईँको पार्टीको कार्यशैली, सभापतिको कार्यशैली के थियो, तपाईँको केन्द्रीय समितिमा यावत विभागहरूमा मनोनयन हुन सकेको छैन, त्यसलाई मैले उठाउन चाहिनँ, आलोचना गर्न चाहिनँ।
हजुर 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 ठिक हो।
तर कतिसम्म थियो भने मङ्सिर 10 गते पहिलो चरणको निर्वाचन हुँदै थियो प्रतिनिधि सभा र प्रदेश सभाको।
हजुर,
मङ्सिरको 5 गते तपाईँको प्रधानमन्त्री पार्टी सभापति सिडिओको सरुवा गर्दै हुनुहुन्थ्यो। यो कुराहरूमा तपाईँ जस्तो युवाहरूले अलि विरोध गर्नु पर्थ्यो कि भन्ने हामी युवा पुस्ताको आशय अपेक्षा हो तपाईँहरू जतिका नेतासँग।
यसमा अब यसको लागि चाहिँ अब तपाईँ होइन,
यस्तै यस्तै कार्यशैलीले नेपाली कङ्ग्रेसप्रति विश्वास घटेको भन्न तपाईँहरूलाई किन डर छ?
अब यसमा होइन, यसमा के हो भन्नुहुन्छ भने जस्तो गृहमन्त्रीबाट पनि त निकाल्नुपर्ने स्थिति आयो, उहाँहरू बिना विभागीय मन्त्रीमा सीमित हुनुभयो। सरकारलाई र निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्ने भन्ने कुरो त्यो सामान्य कुरा होइन। वास्तवमा हामी दलहरू त बोलिदिन्छौँ, केही पनि भएन, तर सरकारले आफ्नो ठाउँमा बसेर शान्ति सुरक्षालाई व्यवस्थित गर्दै निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधलीरहित गराउन चुनौतीपूर्ण छ। त्यो अवस्था त्यो केवल धाँधली गर्ने मनसायले हो भन्ने बुझ्नु भएन।
तर 5 दिन अगाडि सिडिओ सरुवाले त,
यो चाहिँ यसमा चाहिँ के भने सरकारले त निर्वाचन सम्पन्न गर्नु छ, कोही सिडिओले चाहिँ राम्रो गरी चाहिँ जिल्लामा काम अगाडि बढाउन सकेन भनेदेखि निर्वाचन सफल हुने र नहुने कुरासँग जोडिएको विषय हो। त्यसैले त्यो विषयलाई चाहिँ धेरै ठुलो रूपमा उठाउन जरुरी छैन भन्ने लाग्छ मलाई।
तर निर्वाचन आयोगले, तपाईँलाई जानकारी पनि छ होला, निर्वाचन आयोगले यसपटक निर्वाचन आचार संहिता पटक पटक दुरुपयोग गर्ने कोही छ भने त्यो एमाले माओवादी होइन, नेपाली कङ्ग्रेस र सरकारबाटै भयो भनेर यावत ध्यानाकर्षणहरूको चिठी लेखिया छ नि,
निर्वाचन आयोगसँग त्यस्तोमा के हुन्छ भन्नुहुन्छ भने निर्वाचन आयोगसँग अनुमति लिएर गरिएको हुन्छ।
कैयौँ त त्यस्तो देखिएन
यो निर्वाचनको आचार संहिता उल्लङ्घन हुने विषयमा त अरू नेताहरू पनि पर्नु भएको छ, अरू पार्टीका नेताहरू पनि पर्नु भएको छ।
छ। एमालेकै नेता माधव नेपालले टोपी लगाउनु भएको कुरा पनि निर्वाचन आयोगले सोधेको छ।
स्वाभाविक रूपमा के हो भन्नुहुन्छ भने होइन, सरुवा बढुवा त पार्टीहरूले गर्दैनन् नि, सरुवा बढुवा त सरकारले नै गर्छ।
तर सरुवा बढुवाको मामलामा पटक पटक होइन सरकारले गरेको हो, तपाईँको पार्टी सभापति हुनुहुन्छ,
कोही सिडिओले अकर्मण्यता देखायो, काम गर्न सकेन भने त्यसको सरुवा गर्नका लागि राष्ट्रिय सहमति बनाइरहनु त पर्दैन।
निर्वाचन आयोगसँग त आचार संहिता विपरीत नहोस् भनेर सहमति त लिनु पर्ला
निर्वाचन त्यो विषयमा निर्वाचन आयोगले भनेको होइन।
भनेको छ।
तपाईँले त्यो विषयमा सिडिओ सरुवा गर्ने विषयमा बिना अनुमति सरकारले सरुवा गर्दै सक्दैन, गरेकै होइन, गरेकै होइन।
सकल फाइलहरू मागेको छ निर्वाचन आयोगले।
अरू कतिपय विषयहरू जस्तो उल्लङ्घन भएका छन्, विभिन्न ठाउँमा उल्लङ्घन भएका छन् हाम्रो जस्तो
सरुवाका चाहिँ सकल फाइल मागेको छ सरकारसँग के अरे निर्वाचन आयोगले।
ती विषयहरू चाहिँ मलाई के लाग्छ भने सरकारले चाहिँ गर्नुपर्ने कामहरू हुन्छ। त्यस्तोमा त्यो जोसुकै सरकारमा होस्, निर्वाचनका मुखमा जोसुकै सरकारमा होस्, सिडिओले राम्रो काम गर्न सकेन, प्रहरी प्रमुखले राम्रो काम गर्न सकेन भने उसलाई सरुवा गर्न हुन्न भन्ने नाममा त्यहाँको निर्वाचन नै सम्पन्न गर्ने कुरामा बाधा भयो, शान्ति सुरक्षामै बाधा भयो भने त त्यसको जवाबदेही त सरकार हुन्छ, दलहरू त हुँदैनन्। त्यसैले त्यो विषयलाई चाहिँ त्यति ठुलो रूपमा उठाउनु जरुरी छैन जस्तो लाग्छ। यत्रो ठुलो हामीले महानिर्वाचन सम्पन्न गरेको बेला यी विषय भनेका गौण र सानातिना विषय हुन्। वास्तवमा त्यसरी लिनुपर्छ। त्यो एकदमै प्रधानमन्त्रीमाथि अभियोग लाउनुपर्ने विषय होइन, किनभने स्वयं आफू गृहमन्त्री पनि हुनुहुन्थ्यो, गृहमन्त्रीको जिम्मेदारी पनि उहाँले पुरा गर्नुभएको थियो र निर्वाचन सम्पन्न भएको छ। निर्वाचन चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि सम्मिलित छन्, निष्पक्ष स्वच्छ ढङ्गले निर्वाचन सम्पन्न भएको छ। सरकारले त्यो कोणबाट पुरा गरेको जिम्मेदारीलाई हामीले कम आकलन गर्नुहुन्न। फेरि सरकारको प्रधानमन्त्री पार्टीको सभापति पनि हो, आफ्नो पार्टी पराजित हुँदैछ भन्ने कुराको पूर्वानुमान त हामीलाई थियो नि, उहाँलाई पनि स्वाभाविक रूपमा थियो, तर पनि उहाँले निर्वाचनलाई स्वाभाविक रूपमा स्वाभाविक थियो, त्यो उसले प्रतिवेदन नदिए पनि हामीले आकलन गर्नुपर्ने विषय थियो, किनभने तिनवटा ठुला पार्टीहरूमा दुईवटा ठुला पार्टीहरू एक ठाउँमा उभिएपछि स्वाभाविक रूपमा तेस्रो पार्टी जोसुकै होस्, त्यो चाहिँ काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएको भए माओवादीलाई अप्ठ्यारो पर्थ्यो, काङ्ग्रेस र माओवादी एक ठाउँमा उभिएको भए एमालेलाई अप्ठ्यारो पर्थ्यो।
तपाईँहरूलाई थियो राष्ट्रिय अनुसन्धानले प्रतिवेदनै बनाएको थियो, बाहिर ल्याएको थियो, वाम गठबन्धनकै बहुमत आउँछ भन्ने थियो
त्यसका बावजुद पनि प्रधानमन्त्रीले निर्वाचन सम्पन्न गर्नुभयो। नेपाली काङ्ग्रेसको सभापतिले आफ्नो पार्टीको जित हारलाई भन्दा पनि निर्वाचन सम्पन्न गर्ने विषयलाई चाहिँ महत्त्व दिनुभयो, त्यसलाई उच्च प्राथमिकता दिनुभयो भन्ने कोणबाट चाहिँ किन छलफल भइरहेको छैन?
भइरहेछ।
यो कोणबाट पनि छलफल हुनुपर्छ भन्ने लाग्छ मलाई।
गिरिजाप्रसाद कोइरालाका पालादेखि नै गजेन्द्र नारायण सिंह मधेसको मुद्दा त्यहाँबाट सुरु भएको हो र अहिले पछिल्लो समय मधेसी मोर्चालाई चुनावमा ल्याउने काम शेरबहादुर देउवाकै कार्यकालमा भयो, स्थानीय तह निर्वाचनमा ल्याउनु भयो।
हजुर हजुर
त्यो कुराको हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ।
अनि अहिले
अहिले दुई चरणमा भइने प्रदेश र प्रतिनिधि सभा निर्वाचन गर्नुभयो। पार्टी सभापति पार्टी हार्दैछ भन्ने थाहा हुँदाहुँदै पनि प्रधानमन्त्रीले निर्वाचन नरोकी गर्नुभयो, यसको हामी प्रशंसै गर्छौँ।
हो यसको प्रशंसा गर्नुपर्छ।
तर यसो गरिरहँदा यावत अडचनहरूमा प्रधानमन्त्रीले कहिले पनि सहमतिको अपेक्षा गर्नु भएन, सहमति खोज्न चाहनु भएन।
तर तपाईँ
हामीले सोध्न खोजेको त्यो हो।
सहमति भन्नाले चाहिँ यी सबै विषयमा सहमति भएर त यहाँ आइपुग्यो त। खालि के हो भनेदेखि माओवादी बाहिरियो नि, बिना विभागीय मन्त्री बनाउनु पर्ने स्थिति आयो। त्यहाँनिर चाहिँ के हो भने प्रधानमन्त्री र गृहमन्त्रीकै बिचमा एउटा विश्वासको सम्बन्ध भएन भने, दुईटाका बिचमा चाहिँ अविश्वास भयो भने निर्वाचन सञ्चालन गर्न पनि कठिनाइ हुन्छ, स्वाभाविक हो त्यो। त्यस कारणले उहाँले त्यो बाटो अपनाउनु भएको हो। होइन भने चाहिँ दलहरूसँग त सहमति छ नि, उच्च स्तरको सहमति छ दलहरूका बिचमा। र अब अलिकति के भने आरोप प्रत्यारोपको परिस्थिति तपाईँ हामी सबैले जान्दछौँ। मैले प्याट्टै नाम लिन राम्रो हुँदैन पनि, वास्तवमा लिनु ठिक पनि होइन। परिस्थितिलाई उच्च स्तरको नेताहरूले चाहिँ त्यसलाई सम्हाल्ने, त्यसलाई अलिकति चाहिँ अझ सहिष्णु र सद्भावपूर्ण बनाउने कामभन्दा बडो दुर्वचनहरू बोलेर यसरी चाहिँ तिखो आलोचना गरेर कटाक्षहरू चाहिँ मात्रै चाहिँ राजनीतिमा चाहिँ सम्प्रेषण गरेर परिस्थितिलाई बिथोल्ने काम त सबैतिरबाट भएको छ नि त। अझ विशेष गरी अब अहिले सबभन्दा ठुलो दल भइसक्यो एमाले पार्टी र त्यसको पनि अध्यक्षले कुन ढङ्गले कटाक्ष गर्नुहुन्छ त्यसको जवाब नदिउँ, जवाफ दिन नसकेको जस्तो हुने अरू पार्टीका लागि समस्या। उहाँले अध्यक्ष केपी ओलीले बोल्नुभएको कुरालाई सभापति शेरबहादुर देउवाले नै त्यसको जवाफ दिनुपर्छ भन्ने अपेक्षा हुन्छ स्वाभाविक रूपमा पार्टी पङ्क्तिमा। जवाफ नदिउँ, जवाफ दिन नसकेको जस्तो हुने, एकहोरो चाहिँ बडो डिफेन्सिभ मात्रै हुनुपर्ने, जवाफ दिउँ किन फेरि त्यस्तो चाहिँ आरोप प्रत्यारोप र भनाभनको स्थिति भयो यो भन्ने खालको कुरा पनि आउने, सहमति चाहिँ ब्रेक भयो अथवा सहमतिको वातावरण बिथोलिने काम भयो भन्ने हुने। त्यसैले यो प्रश्न चाहिँ के भने पुरा मुलुकले सोधिदिनुपर्छ भन्ने लाग्छ मलाई। मुलुकले नै के सोध्नुपर्छ भने जति माथि पुग्दै हुनुहुन्छ नेकपा एमालेको अध्यक्ष र अहिले त जितेपछि त अब सबैभन्दा ठुलो नै उहाँ हुनुहुन्छ, सबैभन्दा चाहिँ भरोसा गर्नुपर्ने, सबैको चाहिँ एक प्रकारले सबैलाई लिड गर्ने खालको उहाँ भएपछि उहाँहरूले कम्तीमा चाहिँ अलिकति सहिष्णु भइदिने, अलिकति सहमतिको वातावरण बनाइदिने, परिस्थितिलाई बिथोल्ने होइन, माथिल्लो तहकाले बिथोल्ने होइन, माथिल्लो तहकाले बनाउने हो, सपार्ने हो, बिगार्ने होइन। त्यो गरिदियो भने स्वाभाविक रूपमा तपाईँले भने जस्तो सहमतिको वातावरण फेरि आउँछ। र हामीले घोषणापत्रमा अरू पार्टीलाई भनेका पनि छौँ, आरोप पनि लगाएका छौँ, त्यो हाम्रो बाध्यता थियो, किनभने हामीलाई एकतर्फी रूपमा इङ्गित गर्ने, आरोपित गर्ने कुराले भनेका पनि छौँ। तर हाम्रो सार के छ भने, त्यसको घोषणापत्रको स्पिरिट के छ भने फेरि पनि संवाद, सहमति र एकतालाई चाहिँ हामीले जोड दिएका छौँ। र आगामी दिनमा पनि हजुर
अब अहिले सबैभन्दा ठुलो पार्टी नेकपा एमाले बन्यो। तपाईँहरूले घोषणापत्रमै लिखित रूपमै एमालेलाई सबैभन्दा बढी प्रहार गर्नुभयो।
हजुर हजुर
अहिले तपाईँले बचाउ गर्नुभएको छ पार्टी सभापतिको, प्रधानमन्त्रीको, स्वाभाविक पनि हो। तर निर्वाचनका फेरिफेरीमा हेर्ने हो भने सबैभन्दा कटु कटाक्ष चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाबाटै भएको छ। कम्युनिस्टको शासन आएपछि रुन पनि पाइँदैन, नेपाली जनताले बिर्सेका छैनन्।
हजुर
केपी ओलीले त त्यसको जवाफ दिनुभएको छ भोलिपल्ट पर्सिपल्ट। सबैभन्दा बढी तपाईँकै पार्टी सभापतिबाट भएको छ। तपाईँ जतिका युवा पुस्ताले कङ्ग्रेसलाई अब समीक्षित गर्ने विषयमा के छ एजेन्डा, त्यतातिर लाग्नुपर्छ।
स्वाभाविक। मैले तपाईँलाई अघि त्यही ठाउँमा मैले त्यही ठाउँमा के कुरामा लान खोजेको भने हामीले फेरि पनि जोड के कुरामा दिएका छौँ भने यो संवाद, सहमति र एकता।
मैले त्यतातिर लान खोजेँ अब यो।
हामी सानो पार्टी बनेका छौँ अहिले संसदभित्र, हामी प्रतिपक्षमा बस्छौँ निसन्देह 5 वर्ष अब प्रतिपक्षमा बस्छौँ र हामीले पार्टी सङ्गठनलाई तपाईँले अघि नै भने जस्तो समीक्षा गरेर यसलाई चाहिँ सुधारको दिशामा लिएर जान्छौँ।
तर हिजै केही नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ भनिसके।
तर त्यो गलत हो, त्यो गलत हो। त्यो कसैले भनेको छ भने त्यो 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 हामीलाई म्यान्डेट छैन।
मलाई लाग्छ त्यो पार्टीको आधिकारिक होइन, तर नेताहरूले त्यसरी यो वाम गठबन्धनलाई फेरि प्रहार त सुरु गरिसकेको, समानुपातिको परिणाम आइसकेको छैन।
हामीलाई स्वाभाविक म्यान्डेट के हो भने प्रतिपक्षमा बस्ने, सरकारका राम्रा कामको चाहिँ 5 वर्षसम्म हामीले पुरा समर्थन गर्ने, सरकारले गर्न सक्ने केही नराम्रा कामहरू छन् भने त्यसको चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ प्रतिवाद गर्ने, त्यो हुनबाट रोक्ने, संसदमा पनि रोक्ने, आवश्यक पऱ्यो भने जनताका बिचमा गएर पनि रोक्ने। हामीलाई त्यो सरासर एकदम सफेद म्यान्डेट छ हामीलाई। हामीले दायाँ बायाँ गर्नु छैन यो विषयमा। कोही व्यक्तिले त्यसो भन्नुभएको छ भने त्यो पार्टीको धारणा होइन, मलाई त्यस्तो लाग्छ। सभापतिले त्यस्तो भन्नुभएको छैन, महामन्त्रीले भन्नुभएको छैन, अरू नेताहरूले भन्नुभएको छैन, त्यो पार्टीको आधिकारिक धारणा हुँदै होइन गर्ने। र सँगै म तपाईँलाई फेरि जोड दिएर भन्छु, नेपालको राजनीति यो ठाउँसम्म आइपुग्नुका पछाडि काङ्ग्रेस र कम्युनिस्टहरूकै बीचको चाहिँ एकता र सहकार्यले यो ठाउँसम्म आइपुगेको छ। यत्रा ठुला उपलब्धिहरू भएका छन्। आगामी दिनमा पनि हाम्रो ढोका के कुराका लागि खुला छ भने संवाद, सहमति र एकताका लागि खुला छ। गिरिजाप्रसाद कोइरालाले यही सूत्र अपनाएर उहाँले चाहिँ शान्ति प्रक्रिया हुँदै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहाली गर्ने कुरामा, स्थापित गर्ने कुरामा उहाँले नेतृत्व गर्नुभएको छ। उहाँको हामीले भावनाको कदर अहिले पनि गर्नुपर्छ। सुशील कोइरालाले पनि यही सूत्रको अवलम्बन गर्दै नेपालमा संविधान जारी गर्नुभएको छ। अहिले शेरबहादुर देउवा, रामचन्द्र पौडेल अथवा महामन्त्री डाक्टर शशाङ्क कोइराला पार्टीको जसले नेतृत्व गर्दै हुनुहुन्छ, यो स्पिरिटभन्दा बाहिर हाम्रो पार्टी जान हुँदैन, नेताहरू जानुहुन्न र संस्थागत निर्णयहरू पनि यही नै आउँछ। र आगामी दिनमा नेपाली जनताले वास्तवमा अब धेरै राजनीतिक यो आरोप प्रत्यारोप र राजनीतिक खिचातानी चाहिरहेको छ नेपाली जनताले। नेपाली जनताले के चाहिरहेको छ भने आफ्नो जीवनमा, जीवनस्तरमा सुधार चाहिरहेको छ। अहिले विकास र समृद्धि चाहिरहेको छ।
जीवनशैली परिवर्तन चाहिरहेको छ, समृद्धि।
त्यो दिशामा चाहिँ सहकार्य गर्नुपर्छ। प्रतिपक्ष र सत्तापक्षका बीचमा पनि न्यूनतम सहमति र समझदारी बनाएर जानुपर्छ भन्नेमा हाम्रो पार्टीको चाहिँ संस्थागत आधिकारिक धारणा नै त्यही हुन्छ। त्यो सबै कुराका लागि पनि केन्द्रीय समितिको बैठक बस्ने, गहन समीक्षा गर्ने र मलाई के लाग्छ भने त्यसपछि पार्टीले महासमितिको बैठक बोलाउने। हामीले वर्षको एकपटक महासमितिको बैठक बोलाउनुपर्छ, नबसेको धेरै भएको छ। अझ ठुलो तहमा, केन्द्रीय समितिभन्दा पनि ठुलो तहमा गएर फेरि समीक्षा गर्नुपर्छ र समीक्षा गर्दै जाँदा हामी प्रतिपक्षमा हुँदा अलिकति तुलनात्मक रूपमा समय पनि हामीसँग धेरै हुन्छ, पार्टी सुधारको काम हामी गर्न सक्छौँ भन्ने लाग्छ मलाई। र अहिले के पनि हो भन्नुहुन्छ भनेदेखि समानुपातिकमै हामीले 50,000 कम त ल्याएका छौँ एमाले पार्टीसँग। अहिले संसदमा करिब करिब बहुमतमा पुग्न लागेको एमाले र धेरै सानो आकारमा खुम्चिएका हाम्रा बीचमा पनि 50,000 मात्रै मत कम न छ हाम्रो। त्यसैले के पनि तल जनस्तरमा हामी सिद्धिएको, पपुलारिटी हाम्रो नाश भएको, लोकप्रियता समाप्त भएको, यो सबै केही पनि होइन।
दुईटा पार्टी मिल्नाले असर परेको हो यो।
केही टेक्निकल कमजोरीहरू भए
जसरी 70को तपाईँको 64को निर्वाचनमा चाहिँ कङ्ग्रेसभन्दा एमाले चाहिँ थोरै मतको झिनो अन्तरले 20 ठाउँमा पराजित भएको थियो, त्यसैको शिकार अहिले 74मा कङ्ग्रेस भएको हो।
हामी हुनु परेछ।
यसका लागि सङ्गठन अब बनाउने काम,
त्यसैले धेरै निराश हुनुपर्ने स्थिति मैले देखाएको छैन।
तर सभापतिको कार्यशैली केही फेरिनुपर्छ भन्नेमा चाहिँ तपाईँहरू बोल्नुपर्छ होला।
सबैको नेतृत्वको, सभापति लगायत नेतृत्वको कार्यशैली फेरिनुपर्छ। अब हाम्रो तपाईँले अघि नै भन्नुभयो विभागहरू बनेका छैनन्, तुरुन्तै सबै विभागहरू को प्रमुखहरू तोक्ने, त्यसका चाहिँ त्यसमा सदस्यहरू नियुक्त गर्ने, चयन गर्ने काम गर्नुपर्छ। भातृ संस्थाहरू क्रियाशील छैनन्, तिनलाई हामीले क्रियाशील पार्नुपर्छ। र प्रदेशका कार्य समितिहरू बनेका छैनन् अहिलेसम्म हाम्रो। अब प्रदेश सरकार बन्ने भइसक्यो तर प्रदेशमा कार्य समिति बनेको छैन। प्रदेशको अधिवेशन र प्रदेशको अधिवेशनले बनाउने चाहिँ सातै प्रदेशमा कार्य समितिहरू हामीले बनाउनु पर्ने कुरा। पदाधिकारीहरू, महामन्त्री, सहमहामन्त्री, उपसभापति अहिले पनि बनेको छैन, पदाधिकारी नियुक्त गर्ने कुरा। र कार्य समितिले पनि पूर्णता पाएको छैन। केन्द्रको मात्रै होइन कि जिल्ला, गाउँ, नगरका कार्य समितिहरूले पनि पूर्णता पाएको अवस्था छैन अहिलेसम्म, तिनलाई पूर्णता दिने कुरा। र त्यो सबै कुरामा फेरि एक प्रकारले चाहिँ सभापतिले निष्पक्षतापूर्वक बायस नभइकन, यो पक्ष त्यो पक्ष नभनिकन, अब उहाँहरू पार्टीको सभापति भइसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो,
6 पटक त संसदमा प्रवेश छ उहाँको।
उहाँहरूको पक्ष र विपक्ष भन्ने हुँदैन। उहाँहरू चाहिँ पक्ष र विपक्षभन्दा माथि बसेर पुरा पार्टीलाई चाहिँ नेतृत्व गर्नुपर्छ, सम्हाल्नुपर्छ। त्यो हुँदा हामी ठिक ठाउँमा पुग्छौँ भन्ने लाग्छ।
महामन्त्रीले जे भनिरहनु भएको छ, सभापति र महामन्त्रीको एउटै बोली हुनु पर्यो।
हजुर, सबै हिसाबले, संस्थागत हिसाबले सभापतिले मेरो पक्ष भनिरहन जरुरी छैन मेरो विचारमा। सभापतिका लागि सिङ्गो पार्टी नै उहाँको पक्ष हो, उहाँले त्यसलाई मिलाएर, सम्हालेर, समन्वय गरेर लिएर जानुपर्छ भन्ने लाग्छ मलाई।
निर्वाचनमा काहीँ कतै कङ्ग्रेसको एजेन्डा कमजोर भएर यस्तो भयो, त्यस्ता पनि टिप्पणीहरू आउँछन् नि, जस्तो समृद्धिका कुरा, समाजवादका कुरा हैन।
हजुर,
अब तपाईँको पार्टी सभापति 6 पटक संसदमा प्रवेश गरिरहँदा उहाँ चाहिँ हिजो प्रतिपक्ष हुँदै आज सत्तापक्ष बन्नुभएको हो, संस्थापन बन्नुभएको हो। महामन्त्री अहिले अर्को पक्षको देखिनु भएको छ, अर्को नेता हुनुहुन्छ गगन थापा। त्यो यो विभिन्न पुस्ताका नेताहरूको संयोजनमा अब सभापति सन्तुलित हुन सक्नु होला, तपाईँहरूको अपेक्षा?
हुनुपर्छ। वास्तवमा नेता भनेको सामान्य मान्छेभन्दा त केही अतिरिक्त हुनुपर्छ नि त, हामीहरू नेतृत्व हुनुपर्छ।
नेतृत्व हुनुपर्छ, नेतृत्व बन्नुपर्छ।
र त्यो भनेको के हो भने अहिले पार्टी जटिल एउटा मोडमा पुगेको छ। नेपाली काङ्ग्रेस पार्टी चाहिँ दोस्रो ठुलो दल, त्यो पनि पहिलो र दोस्रोको बिचमा ठुलो अन्तर छ। हामी वास्तवमा छेउछाउमा छैनौँ, धेरै तल छौँ हामी। त्यस कारणले यस्तो जटिल अवस्थाबाट पार्टीलाई अब फेरि ठिक ठाउँमा पुर्याउनका लागि सामान्य ढङ्गले सोचेर हुँदैन, अलिकति चाहिँ असाधारण किसिमले सोच्नुपर्छ।
असाधारण किसिमले चाहिँ एउटा नेतृत्वमा चाहिने गुण क्षमताहरू यो सबैको प्रदर्शन गर्नुपर्छ अहिले नेतृत्वले। त्यो भनेको मूल व्यक्ति चाहिँ सभापति नै हो। अनि सभापतिको साथमा पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, अरू पनि शीर्ष नेताहरू हुनुहुन्छ र सिङ्गो कार्य समिति छ, केन्द्रीय कार्य समिति छ। हामी सबैले चाहिँ आफूलाई, हामी आफै पनि, म आफै पनि केन्द्रीय सदस्य, मैले अरू पार्टीका क्रियाशील सदस्य अथवा पार्टीका महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरूभन्दा बढ्ता जिम्मेदारी त लिनु पऱ्यो नि त। मैले त आफ्नो रवैया कार्यशैली त अलि फरक देखाउनु पऱ्यो नि। मैले चाहिँ बढ्ता जिम्मेदार हुने, बढ्ता पार्टीका लागि चिन्तित हुने, बढ्ता मेहनत गर्ने, बढ्ता लगनशील हुने, यो त देखाउनु पऱ्यो नि त। त्यही ढङ्गले चाहिँ त्यही रेसियोमा, त्यही अनुपातमा चाहिँ माथि माथि पुग्दै जाँदा सभापति सबैभन्दा बढी चाहिँ योग्य हुनुपर्छ, सभापति सबैभन्दा बढी उदार हुनुपर्छ। पार्टीभित्र चाहिँ हिजोको जस्तो रवैया, हिजोको जस्तो कार्यशैलीलाई तत्काल हामीले परिवर्तन गरेर अब नयाँ ढङ्गले जानुपर्छ भन्ने लाग्छ मलाई।
यहाँले यसो भनिरहँदा र हामी यो बसाइको अन्तमा पुगिरहँदा 2064मा नेकपा एमाले संविधान सभाको निर्वाचनमा तेस्रो हुँदा त्यतिखेरको नेतृत्व माधव कुमार नेपालले चाहिँ राजीनामा दिनुभएको थियो नैतिकताका आधारमा।
हजुर हजुर,
यहाँले सभापतिको राजीनामा चाहिँ महसुस गर्नु भएन, सभापति परिपक्व हुनुपर्छ भनेर बचाउ मात्रै गर्नुभयो यो बसाइमा।
यस्तो छ, यस्तो होइन होइन, मेरो कुरा यसमा के छ भन्नुहुन्छ भने पार्टीका आफ्ना आफ्ना अभ्यासहरू हुन्छन्, आफ्नो आफ्नो वैधानिक पद्धति हुन्छ। त्यो बेला माधव नेपालले पनि राजीनामा दिनुभयो महासचिवबाट, केन्द्रीय कार्य समितिले अर्को महासचिव नियुक्त गर्यो तत्काल, होइन? त्यो बेलामा हाम्रो कार्यवाहक सभापतिले पनि राजीनामा दिनुभएको थियो सुशील कोइरालाले, तर त्यो कार्यवाहक सभापतिको राजीनामा स्वीकृत गरिएन, त्यो बेला गरिएन र हामीले चाहिँ फेरि त्यही कमिटीलाई कन्टिन्यू लिएर जानु पर्यो। एमालेको केन्द्रीय कार्य समितिले चाहिँ तत्काल अर्को बनाउन सक्दो रहेछ नि त वैधानिक प्रबन्ध, तर हाम्रो त्यस्तो प्रबन्ध छैन। हाम्रो प्रबन्ध अब उहाँले राजीनामा गर्ने, कसलाई गर्ने, कसरी गर्ने, त्यो कहाँ गएर सल्टाउने, त्यो सबैमा जानुभन्दा मैले उपयुक्त के देखेको छु भने 2 वर्ष अब हामीसँग बाँकी छ। कार्यशैली चाहिँ परिवर्तन, तुरुन्तै कार्यशैली परिवर्तन हामी सबैको आजैका मितिबाट हाम्रो कार्यशैली परिवर्तन हुनुपर्छ, व्यवहारमै देखिने गरी कार्यशैली परिवर्तन हुनुपर्छ।
अनुभूत हुने गरी कार्यकाल
अब हामीले सभापति हट्ने अथवा हटाउने प्रबन्ध भनेको विशेष महाधिवेशन हो। विशेष महाधिवेशनमा गएर फेरि हामीले चाहिँ पार्टीलाई कठोर ध्रुवीकरणतिर लानुको सट्टा मैले के देख्छु भनेदेखि अब एक वर्ष हामीले प्रदेशको अधिवेशनतिर केन्द्रित गर्ने र प्रदेशका कमिटीहरूलाई एक्टिभ गराउने, बाँकी एक वर्ष त हामी अधिवेशनतिरै लाग्न सक्छौँ। क्रियाशील सदस्यता वितरणदेखि लिएर हाम्रो पार्टीको फेरि तल्लो तहदेखि माथिल्लो केन्द्रसम्म एकैपटक अधिवेशन हुन्छ, त्यतातिर जाने कुरा चाहिँ उपयुक्त हो जस्तो लाग्छ मलाई। मैले बचाउ गर्नुपर्ने त केही कारण छैन, त्यसरी तपाईँले जसरी सभापतिको बचाउको कुरा गर्नुभयो, तर के भने पार्टीमा पार्टीको समग्र हितका लागि हाम्रो पार्टीको जे वैधानिक प्रबन्ध छ र हाम्रा पार्टीका जे अभ्यासहरू छन् त्यसले चाहिँ के आउने 2 वर्षभित्र हामीले पार्टीको अधिवेशन गर्नुपर्छ। यो बिचमा चाहिँ पार्टीलाई व्यापक सुधार गर्दै पार्टीका तल्लो तहका संरचना, विशेष गरी हामी प्रादेशिक संरचनामा गइसकेपछि प्रदेशको चाहिँ संरचनालाई बलियो गरी, किनभने प्रदेशका सरकारहरू भएको ठाउँमा प्रतिपक्षको भूमिका पनि हामीले निर्वाह गर्नुपर्यो, त्यसका लागि पनि त्यो बाटोबाट जाँदा ठिक हो भन्ने लाग्छ मलाई।
समय दिनुभयो, यहाँलाई धन्यवाद दिएँ मैले।
हजुर, यहाँलाई पनि धन्यवाद छ।
आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता बद्री पाण्डेसँग कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको निर्धारित समय सकिएको छ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँ मलाई एलन नेपाली मेन्सन गरेर ट्विटरमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भसहित सबै कार्यक्रमहरू janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।